रविजी, उहाँले हात जोड्नुभयो, मान्यज्यूहरू मेरो अन्तिम आग्रह छ, बिन्ती छ, अरू सबै गरिदिनुहोस्, यो चाहिँ एउटा नराखिदिनुहोस्, अरू मेरो सबै कुरामा सहमति छ हजुर, यति कुलिङ पिरियड चाहिँ नराखिदिनुहोस्, आज अब पारित हुँदैछ, मेरो अन्तिम वक्तव्य भनाइ यति हो भनेर नमस्ते गरेँ।
भने मानिदिनु भयो तपाईँहरू,
होइन, कुरा सुन्नु न मेरो, मैले कुरा के गरेँ त्यस दिनको कुरा पनि सुन्नु नि त, मेरो चाहिँ कुरा सुन्नुहोस् न, बिन्ती छ, अरू सबै गरिदिनुहोस्, यो चाहिँ एउटा नराखिदिनुहोस्।
मानिलिनु भयो। प्लिज।
हात जोड्नु भएको थियो।
कुन कुन सचिवले रे?
कानुन हुनुहुन्थ्यो, यो अहिले राख्नु हुँदैन, नराखिदिनुहोस्। र सामान्य प्रशासन सचिवले त अहिले जो हुनुहुन्छ उहाँले हात जोड्नुभयो, अरू मेरो 30 वर्ष काम गरेपछि नाति हेर्नुहोस्, बाख्रा चराउनुहोस् भने होइन, रिफ्रेस भएर आउनुहोस् भन्नका लागि हो, केही उदाहरण थिएन, यो चाहिँ राख्नुपर्छ है हजुर भनेर मैले भने। तर तल ल्याप्सेस गरेर यसलाई काट्छ भन्ने अनुमान गरियो।
कसले गर्यो त?
त्यही भएर म एउटा भन्दैछु तपाईँले,
सभापतिज्यू, कि तपाईँले मैले भन्नु पर्यो होइन होइन भने राज्य व्यवस्था समितिको सभापतिले आज स्पष्ट भन्नु पर्यो कि यो बदमासी, पर्खिनुहोस् है, यो बदमासी राजनीतिक तवरमा भयो कि कर्मचारी तवरमा?
म तपाईँलाई फेरि पनि भन्दैछु, एउटा त के थियो भने जगदीशजी, यो विधेयक अझै पनि नआओस् भन्ने केही मान्छेको चाहना थियो पहिलेदेखि नै निजामती, त्यो पनि हुनसक्छ।
त्यसैले काम गर्यो होला अहिले, त्यसैले काम गर्यो होला।
केही मान्छे अन्तिमसम्म पनि मैले तपाईँलाई मैले एक दिन तपाईँलाई ल ल नआओस् भन्ने थियो, न थियो कि काहीँ
त्यो भनेको कर्मचारी यति त भन्नुहोस् कि तपाईँ कसको चाहना थियो कि यो विधेयक यसरी नआओस् भनेर भन्नुहोस्। होइन, यो विषयमा त केही समय होल्ड नै भएको थियो। प्रधानमन्त्री लुकाउनु पर्ने कुरै के छ र?
तपाईँलाई भने,
प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यसपछि तपाईँका पार्टी सभापति शेरबहादुर देउवाले, उहाँहरू मिलेरै केही समय त होल्ड भएको होइन, यो होल्ड भएको होइन।
तपाईँलाई फेरि पनि अनुरोध गरेँ, फेरि पनि अनुरोध गरेँ,
एउटा प्रधानमन्त्री स्वयंले यो यसरी समितिबाट पारित भएको, पर्खिनुहोस् न, पारित भएको कुरामा कुलिङ अफ पिरियडको सन्दर्भमा प्रधानमन्त्री यो जरुरी छैन भन्ने मनसाय प्रधानमन्त्रीको थियो, राइट?
म आज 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 प्रधानमन्त्रीलाई पनि दोष दिन्न म,
त्यो तपाईँसँगको भेटमा नि प्रधानमन्त्रीले भन्नुभयो हो, जनतालाई सिधा जवाब दिनु हो या हो या होइन, हो या होइन सर?
होइन प्रधानमन्त्रीले यो के हो कुलिङ पिरियडको बारेमा तपाईँहरूले बुझ्नै भएको छैन भन्नुभयो मसँग।
होइन, बुझ्नु भएको छैन, यो जरुरी छैन भन्नुभयो हो,
प्रधानमन्त्रीको स्पष्ट धारणा थियो कुलिङ पिरियड तपाईँहरूले बुझ्नै भएको छैन भन्नु, केही न केही नभइकन त यत्रो विषयवस्तु कसरी छुट्छ?
हो या होइन त्यो भन्नुहोस् न। चाहिँ र यो षड्यन्त्र हुनको लागि आड भरोसा उच्च राजनैतिक तवरबाटै हुन सक्छ भन्ने आशंका गर्ने ठाउँ पनि छ, आशंका गर्ने ठाउँ पनि छ।
म अब एउटा कुरा सबै
अख्तियारको एउटा कार्यक्रममा त्यो बडो चर्चित भएको थियो प्रधानमन्त्री र तपाईँ बीचको काने खुसी, केही हप्ता अगाडि, केही दिन अगाडि, ए लोकसेवाको कार्यक्रममा त्यो काने खुसीमा पनि त्यही कुरा त भएको थियो होला, खैर के भएको थियो थाहा छैन।
लोकसेवाको हो।
भनेपछि कतै यो दलीय गठबन्धन छ कङ्ग्रेस र एमालेको, पर्खिनुहोस् है सर, मैले सकेँ, मेरो प्रश्न सकेँ। दुई दलको मजबुत गठबन्धन छ, अरू पनि केही दल छन्। अब प्रधानमन्त्रीको इच्छा कुलिङ पिरियड नराख्ने भन्ने थियो, कर्मचारीलाई कतै कतै फुत्तै दिउँ भन्ने थियो, शेरबहादुर देउवा पनि सहमत हुनुभयो होला। यो सबैमा परिचालित हुने अस्त्रको रूपमा रामरी खतिवडा खुसुक्क परिचालित भएको हो कि हो कि?
म तपाईँलाई यति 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 विश्वास दिलाउन चाहन्छु जगदीशजी, अरू नै विषयमा कुरा भयो, मैले तपाईँसँग भेटेरै कुरा गर्न चाहन्छु भने होला, केही अरू विषयहरू थियो होला त्यतिखेर मैले त्यहाँभन्दा बाहेक केही भनिनँ।
उच्च स्तरको राजनीतिक सल्लाह नभइकन, आड भरोसा नभइकन यस्तो गम्भीर खालको त्रुटि र राज्य व्यवस्था समितिका सभापतिकै भाषामा, हिजो तपाईँले प्रयोग गरेको भाषामा भन्यो भने षड्यन्त्र, गम्भीर षड्यन्त्र कसैले गर्ने हिम्मत गर्छ?
तर म एउटा होइन अब म षड्यन्त्र अझ मेरो भनौँ, म एउटा कुरा भनौँ, यसले मेरो इमान्दारितामाथि ठुलो प्रहार भएको छ।
गर्छ?
आज प्रत्येक ठाउँमा म माथि आक्रमण गर्ने काम भएको छ। पहिलो माग गर्ने होइन, सुन्नु न,
अस्वाभाविक पनि कसरी हो र? तपाईँ सभापति भएको समितिले दिएको यति चाहिँ म पनि भन्न सक्छु कि तपाईँले गम्भीर अपराध गर्नुभयो भएन त छानबिन समितिले बताउला, तर राज्य व्यवस्था समितिको सभापति रामरी खतिवडाबाट गल्ती चाहिँ भएको छ।
मैले त्यसलाई बताउला,
तर जहाँबाट भए पनि गल्ती भयो, तपाईँले नैतिकता देखाउँदै राज्य व्यवस्था समितिको सभापतिबाट राजीनामा दिनु पर्दैन?
म तपाईँका कुरामा धेरै विमति राख्न चाहन्न।
राजीनामा किन नदिएको?
मैले एउटा कुराका लागि, म एउटा कुराका लागि राज्य व्यवस्थाको सभापतिले निर्णयमा सही गरिएको छ, सर्वसम्मत भएको निर्णय छ।
राजीनामा किन नदिएको?
यो सर्वसम्मत भएको निर्णयलाई सभापतिले परिवर्तन गरेको रहेछ कि अरूले गरेको रहेछ पहिला थाहा पाउने अवसर प्राप्त होस्। म अब मैले भनिरहेको छु, त्यो छानबिन समिति हुँदासम्म अहिले राज्य व्यवस्थाको मिटिङ बस्दैन भनेर मैले आफैले भनेको छु, छानबिन समिति गठन होस्। त्यसपछि मैले
तर तपाईँको पदले प्रभाव पार्न त सक्छ नि। सांसदहरूले, काङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूले तपाईँको राजीनामा मागे।
होइन, को माओवादीकाले मागो, मेरो समितिमा भएकोले मेरो म होइन सुन्नु अनि ल ठिक छ ठिक छ, म
अब हितराज पाण्डेले अलिअलि घुमाउरो घुमाउरो पारामा बोल्नुभयो, नभएदेखि भनौँ पदमगिरीले तपाईँको राजीनामा माग्नुभयो, हृदयराम थानीले तपाईँको राजीनामा माग्नुभयो, अरू केही सांसदहरूले तपाईँको राजीनामा मागे।
एउटा कुरा भने ठिक छ, होइन थानीजीको बारेमा म अहिले केही प्रतिक्रिया सुन्नुहोस् न, म थानीजीको बारेमा केही प्रतिक्रिया दिन चाहन्न।
माओवादीको चाहिँ अलि दोधारे दोधारे पाराको थियो। राजीनामा त मागे,
नेपाली काङ्ग्रेस एउटा पुरानो साथी हो, लिडर हो। होइन सुन्नु न,
सांसदहरूले राजीनामा मागे